हामी कचनकवल गाउँपालिका अन्तर्गत मेची सिमाना नेपालको बोर्डर साइडमा छौँ। अहिले यहाँ देख्न सक्नुहुन्छ खोलाको स्तर बढेर हाम्रो यहाँ एउटा सिमाना 112 नम्बरको पिल्लर यहाँनिर थियो, अहिले बगाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ माटो कटौती गरेर गइसकेको छ। यो परपट्टि मेची पुलदेखि परपट्टि इन्डिया हो यो मेची स्तर। अहिले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् कस्तो स्तरमा बढिसकेको छ। यस्तो गर्नुन्जेलसम्म नेपाल सरकारले के गरिरहेको थियो? सिमाना बगिसकेको छ, के गरिरहेको थियो अहिलेसम्म के गरिरहेको थियो? अहिले हामीलाई के गरिरहेको छ यो सरकारले? स्थानीय सरकारले पनि के गरिरहेको छ? यो रोक्नुपर्ने थियो। अब यसरी सिमाना कटौती गर्दै जाँदाखेरि त अनि नेपालको सिमाना मिचिँदै जान्छ नि त। हामी यहाँ बसिरहेको छौँ। अब हेर्नु यो खोलाको स्तर बढिरहेकोले यहाँको स्थानीय बसोबास गर्ने मान्छेहरू जोखिममा परिरहेका छन्। अब यहाँनिर सुरक्षाकर्मीहरू पनि खटिराख्नु भएको छ। कोरोनाको लहर बढिरहेको छ। अब यस्तै कारणले गर्दाखेरि बाँधहरू नबाँध्नु हो भने यहाँ बस्ने बसोबास गर्नेहरू व्यक्तिहरू जोखिममा एकदम पर्दै गएका छन्। त्रसित भएर बाहिर रात दिन राति कसरी सुत्ने भन्ने निन्द्रा पनि नलाग्न सकेको छ भने सिमाना मिचिँदै गएको छ। अहिले देख्नुहुन्छ सिमाना वहाँनिर 20 मिटर जति खोलाले कटौती गरेर गइसकेको छ। यसरी नै खोलाले कटौती गर्दै गयो भने नेपालको सिमाना त अझै पर जाँदै जान्छ। र नेपाल सरकारले के गर्दैछ? अब सिमाना कहाँ गाड्छ, कहाँ गाड्ने छ नेपाल सरकारले? अहिलेसम्म यस्तै गर्ने, पहिले उतापट्टि पनि पहिले यस्तै भएको थियो, पहिले पनि गरेको छ। अब आजभन्दा 2-3 वर्ष अगाडिदेखि यस्तै भइरहेको छ। सिमाना काटिँदै नेपालको कालो पानी लिपुलेखहरू त्यस्तै भएर मिचिँदै गएका हुन्। तर के गर्दैछ सरकार? माथि कुर्सीमा बसेर मात्रै गफ दिँदा मात्रै भएन, यहाँ फिल्डमा पनि आउनु पर्यो। फिल्डमा आउनको लागि गफ दिएर कुर्सी तानातान यताउति गरेर मात्रै कसरी हुन्छ? नेपालको जनताहरू के गर्दैछन्? नेपालको जनताहरू के टल्ल परेर हेरिराख्नु, त्यसरी हेर्न पनि मिलेन। नेपाल सरकारले कुनै बाँध बाँधेको छैन। इन्डियन सरकारले बाँध बाँधेर खोलाको मुड बदलेर अझै खोला यति पेलिँदै आएको छ। नेपाल सरकारले खोइ बाँध बाँधेको? यसरी खोलाले बाँध नबाँध्नु भने खोलाले त बगाउँदै माटो काट्दै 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 लान्छ। यसै गरेर पाठामारी त सबै सिद्धियो नि। खोलाले लिएर जान्छ पाठामारी। यस्तो जोखिम स्तरमा गर्दाखेरि सरकारले केही कदमै चाल्दैन। यो सरकार के कामको लागि बसेको? सरकार माथि बसेर गफ मात्रै भाषण मात्रै दिएर मात्रै भएन नि त, गर्नु सक्नु पर्यो नि। सुरक्षाकर्मीहरू पनि खटिराख्नु भएको छ। कोरोनाको लहर बढिरहेको छ। अब यस्तै कारणले गर्दाखेरि बाँधहरू नबाँध्नु हो भने यहाँ बस्ने बसोबास गर्नेहरू व्यक्तिहरू जोखिममा एकदम पर्दै गएका छन्। त्रसित भएर बाहिर राति कसरी सुत्ने भन्ने निन्द्रा पनि नलाग्न सकेको छ यहाँनिर। अब हामी यहाँका बासिन्दाहरूलाई केही क्वेसनहरू सोध्न गइरहेछौँ। ती केही प्रश्नहरूको उत्तर कसरी दिनुहुँदो रहेछ त्यहाँको स्थानीयवासीहरूलाई केही अब प्रश्न सोध्न गइरहेछ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ के भन्नुहुँदो रहेछ।
हामीलाई त प्रमाण के दिने त?
तपाईँहरूलाई
तपाईँहरूले के भन्नुहुन्छ, कहिलेदेखि यस्तो भएको?
केही समस्या केही परेको छ कि यहाँनिर होइन बस्दा ओर्दा?
ए यो त 15 दिनसम्मदेखि नै भयो त।
होइन, अहिले 15 दिनदेखि मात्र यत्रो काटेको खोलाले पो, अरू बेला काटेको थिएन,
15 दिन अगाडिदेखि नै हो।
पोहोर काटेको छैन, यसपालि काटेको।
यसपालि पुरा काटो। सरकारले के गर्छ? यहाँको स्थानीय सरकारले के गर्दैछ? त्यसको लागि के कदम चाल्दैछ?
खै त उसले हेर्दैछ तटबन्धनको लागि के गर्छ के गर्छ अब।
अहिलेसम्म गरेको छैन। कति जोखिम हुँदैछ यो यस्तो कारणले, यो काटेको कारणले तपाईँहरूलाई?
खै हो, पोहोर त काटेको छैन, यसपालि काटेको।
अनि अलिकति जोखिम त केही भयो होला नि,
गाह्रो भन न।
अलिकति केही गाह्रो परेको छैन?
पोल काटेको छ भने दुईपट्टिको सिमाना थियो वारीपारीको होइन, दुईपट्टिको मान्छे त उताको
हजुर हजुर हजुर।
इन्डियाकोले केही गर्दैन, इन्डियाको सरकारले
इन्डियाको पुलिस आउँछ हुने फेरि हेर्ने आएको सिडिओ पनि आयो।
हेर्न त आयो होइन यहाँ, के भन्नु, केही भन्नु?
हामी त्यति बेला थिएन कि, अनि गाडी आयो हेरेर गयो।
हजुर हजुर, हेरेर मात्रै गयो, केही स्थानीयवासीलाई केही पनि भएन?
केही अहिले पनि त गाडी आयो दुई तिनवटा मोटरसाइकल साइड, यो के अरे गाउँपालिका अध्यक्ष पनि आयो हेरेर गयो त।
हजुर हजुर हजुर। यहाँनिर देख्न सक्नुहुन्छ सरकारले आउँदै हेर्दै जाँदै गर्छ, केही कदमै चाल्दैन। आउँदै हेर्दै जाँदा त हुँदैन नि त, कदम पनि चाल्नु पर्यो नि, तत्कालीन कदम चाल्नु पर्यो क्या।
सुधार केही भएको छैन।
हामीलाई तत्कालीन कदम चाहिएको छ। सरकार, इन्डियन सरकारले पनि आउँदै हेर्दै जाँदै गर्छ, तत्कालीन कदम चाल्नु पर्यो। सरकारले छिटोभन्दा छिटो यो कदम चालोस् र यसलाई नेपाल सरकार तथा प्रदेश सरकार तथा स्थानीय सरकारहरूले यो कदम चालेर छिटोभन्दा छिटो यो किल्लाहरू राखोस्, हामी यही यथावत राखोस् भन्न चाहँदै हस्त नमस्ते। तपाईँहरूले हेरिदिनु भएको धेरै धेरै धन्यवाद र यही च्यानललाई सब्सक्राइब गरी नयाँ नयाँ अपडेटहरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरी लाइक सेयर गर्नुहोस् र सरकारहरूसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।